मचाएको हिसाबले गर्दा म काङ्ग्रेससँग चाहिँ एकदम कडा रूपमा प्रतिवादमा लागेँ है। म भानु बाह्रमा चाहिँ जुन अहिले डाक्टर स्वर्णिम वाग्ले उठेको छ, किन र कसरी भने तपाईँको जति पनि चाहिँ नि बजेट पर्ने सबै आफ्नो आउरे भाउरे पाल्ने, यताउति गर्ने, काम केही नगर्ने। यो भएपछि अब नयाँ पार्टीलाई सपोर्ट गर्नुपर्छ हुँदैन भनेर म चाहिँ रासपाको सदस्य लिएको मान्छे नै हो। म अस्ति छुट्टी गएको बेलामा अजय श्रेष्ठ दाइ र म सँगसँगै पार्टी कार्यालय छिरे हो, के अरे वनस्थली। प्लस अनि डाक्टर साहबसँग बसेर म केही छलफल पनि गरेँ, उहाँको चाहिँ सचिवालय रवि भवनमा बसेर पनि कुराकानी गरेँ। अहिले म यहाँ बाहिर छु। अहिले हाम्रो तनहुँको चाहिँ नि एउटा ग्रुप छ। डाक्टर साहबले मलाई चाहिँ नि आज चाहिँ नि के अरे उहाँको चाहिँ नि सँगै हिँड्ने सुशील दाइले फोन गरेर तपाईँहरू तनहुँको मान्छेले चाहिँ नि एउटा ग्रुप बनाउनु, डाक्टर साहबले चाहिँ तपाईँहरूसँग 20-25 मिनट बेलुका जुम मिटिङ गर्ने भनेर हामीले एउटा ग्रुप पनि बनाएर हामी कुरा पनि गर्दैछौँ। अब एउटा कुरा चाहिँ म के भन्छु भने अन्यथा नलिनु, सबैले आफ्नो आफ्नो मान्छेलाई आफ्नो आफ्नो पार्टीलाई सपोर्ट गर्न पाइन्छ। तर हाम्रो तनहुँ विकास नगरेको देख्दाखेरि स्वर्णिम वाग्लेलाई हामीले सपोर्ट गरे हो। अहिले तनहुँको मान्छेहरूले अस्ति मलाई के भन्यो भने, यथार्थ कुरो के भने अहिले हाम्रोबाट काङ्ग्रेसबाट गोविन्द भट्टराई अनि एमालेबाट भगवती न्यौपाने भन्ने उठ्यो। भगवती न्यौपाने भन्ने मान्छेले मेयर म योभन्दा अगाडि चुनावमा मेयर पनि नजितेको मान्छे हो। उहाँ अहिले केपी ओलीले टिकट दिएर उहाँ जित्नु भयो, उहाँले अब जित्नु पनि हुँदैन। जित्नु पनि हुँदैन। अनि अहिले म अस्ति मलाई काङ्ग्रेसको मान्छेहरूले के भनेर फोन गर्नुभयो भने अहिले
हामीले पनि अब एमसिसी मतियार स्वर्णिम वाग्लेलाई हराउनु पर्छ भनेर अभिषेक जोशीलाई जिताउन लागि हामी ठुलो अभियान चलाएको छ। हामी पनि जुम मिटिङमा छ। हामीले चाहिँ लाखौँ खर्च गरेको छ त्यो एमसिसी मतियार।
हो, यस्तो हो। तपाईँलाई हाम्रो यो होस्टर छ नि, होस्टर, तपाईँले यस्तो अराजक फैलाउनेहरूलाई नजोड्नुहोस् कि मलाई यस्तो मन
धारा भए नि हुन्थ्यो। अलिअलि
हो, यो
पर्दैन कि
तरकारीमा पिरो भएन नि मिठो हुँदैन, राख्नुपर्छ हर्कजी हर्कलाई।
अराजकहरूलाई तल झार्नु है, यो अराजक तल झार्नु।
यस्तो अराजक फैलाउनेलाई नजोड्नुहोस् कि। अनि मलाई अब अहिले सुन्नु न म एक मिनट, अनि अहिले मलाई सुन्नुहोस्। अनि मेरो त त्यो ठाउँमा त अब मेरो त तपाईँहरूलाई थाहा छ नि, फेरि हामी त गुरुङहरूको त फलानालाई भोट हाल भनेपछि हाल सकियो, यो ठाउँमा जा भनेपछि जा, यस्तो उस्तो यो भन्ने हुँदैन। म अहिलेसम्म कुनै पनि पार्टीमा नलागेको मान्छे हेर्नुहोस्, म 12-13 वर्ष भयो यहाँ बाहिर बस्न थालेको, जिता म्यामलाई थाहा छ। अहिले म यहाँबाट कडा रूपमा लागिराखेको छु कि म कुनै एउटा चाहिँ नि मलाई व्यक्तिगत चाहे पनि छैन, म आफू इस्टाब्लिस भइसकेको मान्छे। एकचोटि चाहिँ के अरे जिताउनै पर्छ, परिवर्तन ल्याउनु पर्छ भन्ने त हिसाब लाग्दाखेरि अहिले अस्ति मैले एउटा इतिहास लेखेर हालेको थिएँ। काङ्ग्रेसको मान्छेले मलाई सिधै फोन गरेर के भन्यो, अनि दाइ रोशन दाइ तपाईँ त अब यो गाउँठाउँको मान्छे, गुरुङ गाउँको बस्तीको राम्रो अलिकति जल्दो बल्दो तपाईँको कुरा पनि धेरै लेखाने मान्छे, त्यस्तो स्ट्याटस नहाल्नु काङ्ग्रेसको बारेमा, त्यो स्ट्याटस डिलिट गर्नु, गोविन्द भट्टराईको बारेमा प्रचार गर्नुहोस्, यस्तो उस्तो हुन्छ, यो हुन्छ ऊ हुन्छ, तपाईँहरूको घरमा चाहिँ बाटो यो हुन्छ, पानीको धारा यो भनेर मलाई धेरै लोभ लाल धेरै आश्वासन देखाए। अनि मैले सर्लक्क लाएर अब यो त तपाईँहरूले आजभन्दा 35 वर्ष अगाडिदेखि भने हो, यो कुरामा चाहिँ म सहमति छैन भनेपछि उहाँहरू मसँग अलिकति बिचकिने नि भयो। त्यही हो, अरू केही पनि होइन। अब स्वर्णिम वाग्ले डाक्टर साहबले 100% जित्ने निश्चितै हो। अनि प्लस अर्को एउटा कुरो चाहिँ के भन्छु अनि म यो के अरे हर्का साम्पाङको समर्थकहरू अन्यथा नसोध्नुहोस् है, फेरि म कसैलाई गाली साली गर्न पनि चाहन्न, मलाई गाली गरेर केही हुनेवाला पनि छैन। उहाँहरूले जहिले पनि के भन्नुभयो हुन्छ, म त्यो युकेमा भएको ईशा गुरुङ मेरो दिदी हो, उहाँको लाइभमा जाँदाखेरि अनि के अरे जहिले पनि रासपाको प्लस रवि र बालेनको मात्रै गाली गर्ने, नचाहिने नचाहिने भन्ने। उहाँहरूले कहिले चाहिँ एमाले काङ्ग्रेसको बारेमा कहिल्यै बोल्दैन, कहिले केही भन्दैन। त्यही भएर उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले अरूलाई गाली गरेर आफ्नो टाइम वेस्ट गर्नुभन्दा आफ्नो पार्टी आफ्नो सङ्गठन बलियो बनाउनुहोस् भनेर सुझाव दिन चाहन्छु कि म त्यसरी पनि दिइरहेको छु कि म चाहिँ अरूलाई गाली गरेर फाइदा छैन नि, फाइदा गरेर त के हुन्छ, त्यो रासपा गाली गरेर के हुने होइन, रासपाको झन् लेभल बढ्दै जाने हो। त्यही भएर कसैले पनि त्यस्तो अराजक नफैलाउँ, कसैले पनि यो नगरौँ। राजावादीले नै आउँछ कराउँछ हिँड्छ, राजावादीको नि हामीले देखेको नि त के हो कसो भन्ने कुरो होइन र। त्यही भएर अरूलाई गाली गर्ने होइन, अरूलाई गाली गर्नुभन्दा आफूले चाहिँ आफू जुन पार्टीमा लाग्छ त्यो पार्टीलाई अगाडि बढाउनलाई राम्रो सङ्गठन बनाउनतिर लाग्नुहोस् भन्छु म। यही हो मेरो, खासै केही छैन। अब बोल्दै गरौँला, म चाहिँ अब म्युट बस्छु, अरूलाई बोल्ने टाइम दिनु।
तपाईँको कुरा एकदमै मन पर्यो, चित्त बुझ्यो। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, एकदमै राम्रो भन्नुभयो। एउटा दुईटा कुरा छुटाउनु भयो, म एड गरिदिन्छु। हाम्रो आदरणीय हाम्रो स्वर्णिम वाग्लेजी जस्तो एउटा वरिष्ठ, एउटा विश्वले चिनेको मानेको गनेको एउटा अर्थविद तपाईँहरूले आफ्नो चुनावी माहौलमा चाहिँ तपाईँले भोट दिन पाउनु भनेको हाम्रो लागि गर्वको कुरा, सौभाग्यको कुरा। तपाईँहरू त झन् एकदमै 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 भाग्यमानी है। अब स्वर्णिम वाग्ले भनेको कतिपयले चिन्नुहुन्न, यो तल हाम्रो के जाति यो बुल हन्टरले अब भन्ने जहिले पनि त्यही हो। तर कस्तो छ भन्दा यिनीहरूलाई आफ्नो पार्टीभन्दा आफ्नो वादीभन्दा अरू आयो भने हामीलाई चाहिँ त्यो भनेको कुराहरू सुख सुविधा हुँदैन, यिनीहरू नै नेता बन्छन्, यिनीहरूले लाद्छन् भनेर यिनीहरूले राणा काला पालाको जस्तो अमेरिकामा पहिला काला र सेता बिचको युद्ध जस्तो मान्छेलाई बाँध्ने जस्तो, इनफ्याक्ट मैले कलेजमा पनि पढाएको थिएँ त्यो कोर्स, त्यस्तो सोचिरहेछन् क्या। तर त्यस्तो होइन साथीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अथवा बालेन स्वर्णिम।
दिदी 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 तपाईँले एक मिनट, एक मिनट।
होइन, तपाईँले बोलिरहेको बेला कहिले पनि रोक्न पनि हुन्न, तपाईँले बोलेको बेला पनि मैले काटेको थिइनँ, अहिले पछि बोल्नु होला, बोल्ने भए। स्वर्णिम वाग्ले भनेको चाहिँ कस्तो मान्छे त भन्दा तपाईँले विश्वमा इभन श्रीलङ्काको अर्थतन्त्रको विषयमा पनि धेरै विषयवस्तु कुराहरू कामहरू गरेको मान्छे क्या, विभिन्न राष्ट्रले I think 32वटा देशले जस्तो लाग्छ उहाँलाई चाहिँ हाम्रो देशको अर्थतन्त्र हेरिदिनु पर्यो भनेर चाहिँ सम्मानजनक हिसाबले रेड कार्पेट बिछ्याएर बोलाएको मान्छे। त्यस्तो मान्छेलाई एमसिसीको मतियार। अर्को कुरा गर्नुहुन्छ भने तपाईँको एमालेको एउटा नेताबाट, तपाईँको यो माधव कुमार नेपाल भन्ने नेताबाट चाहिँ तपाईँको एमसिसी पास गर्न सुरु गरे रहेछ। त्यहाँबाट कङ्ग्रेस, एमाले, माओवादी मिलेर लुटी लुटी मिली मिली खाएको रहेछ साथीहरू है। मैले अध्ययन गरेर मात्रै बोलेको यो कुरा। त्यही भएर स्वर्णिम दाईको हात पनि छैन, कुलमानको हात पनि छैन, बालेनको हात पनि छैन, तर यिनीहरूले केही सिप नपाएर कसरी रविलाई खसाल्ने, कसरी स्वर्णिमलाई खसाल्ने, कसरी बालेनलाई खसाल्ने भनेर आफ्नो पार्टीको चाहिँ यिनीहरूले व्याख्या नगरिकन हाम्रा आदरणीय व्यक्तित्वहरूलाई चाहिँ यिनीहरूले चाहिँ भ्रम छर्नलाई जनतालाई गरिरहेका छन् भन्दै रोशनजी थोरै पालो लिनु होला अनि अरू साथीलाई दिनुपर्छ। धन्यवाद। ल बोल्नुहोस्।
अनि त्यसपछि अर्को कुरो हाम्रो उहाँ तनहुँको मान्छेले के भन्यो भने पहिलोचोटि जिताएर पठायो स्वर्णिम वाग्लेलाई 10 चोटि भन्दा आएन भन्यो। स्वर्णिम वाग्ले 110 चोटि गएको डाटासहित निकालेर मैले उहाँ पठाइदिँदाखेरि उहाँ मान्छेहरूले मलाई रिप्लाई नै दिन सक्नु भएन कि यो झुट चाहिँ अचम्मै झुटको प्रचार पनि गर्यो। अनि अर्को कुरो उहाँले धर्मको बारेमा पनि बोल्यो भन्थ्यो नि, धर्मको बारेमा उहाँले बोलेको पनि होइन। स्वर्णिम वाग्लेको आमा एकदम धर्म सम्बन्धीको एकदम राम्रो मान्छे पनि हो। स्वर्णिम वाग्ले डाक्टर साहब पनि धर्मलाई मान्ने मान्छे हो। मान्छेहरूले अलिकति मन परेन, राम्रो भएन भनेपछि चाहिँ नि अब त्यही स्वर्णिम वाग्ले डाक्टर साहब काङ्ग्रेसमा गएको भए उहाँलाई चाहिँ नि वाह वाह भनेर तारिफ गर्ने, काङ्ग्रेस छोडेर त रासपामा आयो भनेर उहाँको नराम्रो प्रचार गर्नु यो चाहिँ गलत हो। त्यही भएर म चाहिँ के भन्छु भने यस्तो भ्रमको खेती चाहिँ नगर्नुहोस्। अब चाहिँ अरूले झुट आरोप लगाएर जिन्दगीमा कहिले अगाडि चाहिँ बढ्दैन। त्यही हो। अब रासपालाई रवि र बालेन रासपालाई गाली गर्नुहुन्छ भने उहाँको चाहिँ हाइट एकदमै बढेको, तपाईँहरू जति पनि गाली गर्नुहुन्छ तपाईँहरू जहिले पनि तलको तलै हो, त्यही नै भन्न चाहन्छु म चाहिँ।
अर्को कुरा भनेको रवि लामिछानेजीले चाहिँ यो हिन्दू सनातनलाई हामी राम्रो मान्छौँ, जोगाउनुपर्छ भनेर बोलेको भिडियो मैले हिजो कि अस्ति पनि हेरेको थिएँ। यहाँ एकजना बुढो बाबै आउनु भएको छ भीमनाथ भन्ने, उहाँले एकदमै राम्रो कमेन्ट गर्नुभएको रहेछ। बाजे तपाईँ मिल्छ भने माथि आइदिनु होला। भीम के हो, भीम बजगाई रहेछ नाम चाहिँ तपाईँको। रविलाई अँगालो हालेर बस भन्नुभएको छ। तपाईँको घर परिवारले जो पाए त्यसलाई अँगालो हालेर बस्छ अरे भनेर नेपाली दिदीबहिनी सबैले गर्दैनन् नि है। है के लेख्ने र के नलेख्ने बुझ्नु होला। अर्को कुरा तपाईँको हैसियत छ भने फोटो भिडियोमा आएर चाहिँ तपाईँले यहाँ बोल्नु होला है, होइन भने फेरि तपाईँलाई कसरी ठिक पार्नुपर्छ हामीले पनि जानेका छौँ भन्दै अब पालो भनेको हाम्रो माधव सरको हो कि हाम्रो यदु सरको, यादव सरको हो? प्लिज एकजना बोल्नु होला, फेरि अन्याय हुन्छ, कसको पालो मलाई ठ्याक्कै थाहा भएन। Thank you Madhav sir, स्वागत छ। यदु सर, यादव सरी लास्टमा हुनुभएको। माधव सर नै बोल्नुहोस्, उहाँ माइन्ड गर्नुहुन्न होला।
नमस्ते। ए
ए हुन्छ, हजुर नै बोल्नुहोस्, हजुर नै पहिला जस्तो लाग्छ यादव सर।
नमस्ते नमस्ते म्याम, नमस्ते सबैजनालाई नमस्ते। हुन त म लास्टमा आएको, मलाई लास्टमा मै बोलाउँदा नि हुन्छ, केही फरक पर्दैन। हुन त म त्यति बोल्न जान्ने पनि होइन, यसो सुनेर बस्ने हो। हजुरले तानिदिनुहुन्छ, एकदमै खुसी लाग्छ। अनि जे होस् सुनेर बस्छु म, खासै त्यस्तो बोल्न जान्ने त परिनँ, त्यस्तो ऊ पनि परिनँ, तर यसो सुनेर बस्छु। हजुरहरूको एकदमै यो मनपर्छ, त्यही भएर सधैँभरि आउँछु, त्यही पनि लिइदिनुहुन्छ, एकदमै खुसी लाग्छ होइन। धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। अनि होइन, अब यो कुरा काट्ने, त्यो कुरा काट्ने, अर्कोलाई चाहिँ अब गिराउन खोज्ने, अब गिरहहरू धेरै ठुलो गिरह छ। अहिले मलाई एकदमै दुःख लागेको लक्ष्मी म्याम, त्यो एउटा के नाम, मैले नाम बिर्सेँ, नाम त्यहाँ स्पष्ट भनेको पनि थिएन, तर मैले उसको नाम पनि जानेको थिएँ, तर मैले उसको नाम बिर्सेँ। हुन त उहाँ राजावादी नै हुनुहुन्छ, उहाँ वरिष्ठ मान्छे हुनुहुन्छ। उहाँले चाहिँ यो जनतालाई यति भ्रम फैलाइदिनु भएको छ कि
कमल थापा हो, कमल थापा हो, कमल थापा कि राजेन्द्र लिङ्गदेन?
होइन होइन, उहाँहरू होइन, त्यो चाहिँ विशेषज्ञ जस्तो हुनुहुन्छ, उहाँ चाहिँ राजनीतिक विशेषज्ञ जस्तो। उहाँले चाहिँ यति भ्रम छरिदिनु भएको छ कि, यति भ्रम छरिदिनु भएको छ कि अब यहाँ चाहिँ देश यो चुनावको बारेमा चाहिँ
स्वागत नेपाल भन्नुभयो होला यादवजी, हो? स्वागत नेपाल हो।
होइन होइन सर, स्वागत नेपाल होइन, होइन होइन सर, होइन
वकिल हो भने स्वागत नेपाल।
होइन होइन होइन, स्वागत नेपाल होइन, स्वागत नेपाललाई त म स्पष्टै चिनिहाल्छु।
उहाँ त उम्मेदवार बन्नु भएको छ, त्यस्तो भन्न मिल्दैन नि त उहाँले त।
उहाँ जे होस्, उहाँ त्यस्तो भन्नुहुन्न, उहाँ जे होस् राजनीतिक विशेषज्ञ हुनुहुन्छ क्या, उहाँ वरिष्ठ नै हुनुहुन्छ उहाँ मान्छे, उहाँको नाम मैले बिर्सेँ, के उपाध्याय भन्ने हुनुहुन्छ क्या, होइन होइन, के उपाध्याय, त्यो उहाँको नाम चाहिँ उपाध्याय हो।
ए चन्द्र त्यो भण्डारी, भण्डारी डाक्टर भण्डारीलाई भन्ने तपाईँ उपाध्याय।
भीम उपाध्याय, भीम उपाध्याय
भीम उपाध्याय,
उहाँको थर चाहिँ
ऊ पहिला
भीम उपाध्याय,
हो। उहाँले चाहिँ यति भ्रम छरिदिनु भएको छ कि
भारतको राजदूत पनि बसिसक्नुभयो।
उपाध्याय।
अनि त्यो
पहिला उहाँ भारतको राजदूत बस्नुभयो।
हेरेर चाहिँ म्याम मलाई एकदमै दुःख लाग्यो, यति भ्रम छरिदिनु भएको छ कि है, त्यो हेरेर मलाई एकदमै दुःख लाग्यो। अब यो उसको चुनावको बारेमा यति भड्काउ कुरो गर्नुभएको छ।
आवाजै आएन, डबल ट्याप हान्नुहोस् त सबैले, उहाँको आवाज नआयो कि मेरो, डबल ट्याप हान्नुहोस् त। तपाईँ म्युटमा नै हुनुभएको, बोलिरहनु भएको के हो कुरा बुझिएन, म्युट नगर्नुहोस् न आफू। भन्न खोज्नु भएको कुरा भन्नुहोस् न, उहाँको कुरा अब के थियो, तपाईँलाई के चित्त बुझेन, सर्टकटमा भन्नुहोस् न, हामीले के गर्नु पर्यो अब?
अनि उहाँले चाहिँ यस्तो भ्रम छरिदिनु भएको छ कि म्याम त्यो हेरेर मलाई धेरै दुःख लाग्यो। जुन यो सेना के अरे परिचालन भएको बारेमा अनि यो चुनावको बारेमा, अनि चुनाव चाहिँ अब यस्तो सङ्कटकाल घोषणा गरेको छ, सेनाहरू सडकमा आएका छन्, सङ्कटकाल घोषणा भएको छ, अनि जनता
ए सुरेन्द्र भण्डारीले, तपाईँले भने त सुरेन्द्र भण्डारीले हुनुपर्छ, किनभने म पख्नुहोस् त सर, म कति घुमेँ, सबैतिर घुमेँ, सुरेन्द्र भण्डारीले हो भ्रम।
होइन होइन सुरेन्द्र भन्
पख्नुहोस्, सुरेन्द्र भण्डारीलाई मलाई पनि आज चित्त बुझिरहेको छैन। सुरेन्द्र भण्डारी बाबैको चाहिँ तपाईँको अब चाहिँ समर्थन गरिन्न साथीहरू, जिता दिजु गइसक्यो हो। सुरेन्द्र भण्डारीले आज बोलेको सुनेको मैले, म झापा कता कता सबैतिर चारे, चुनावी माहौल चाहिँ केही पनि रहन्छ भनेर मैले साँच्ची बोलेको भनेर फटा रहेछन् ती बाबै। सुरेन्द्र भण्डारीले धेरैजनालाई बिगारेका पनि छन्, नयाँहरू आउनुहुन्न, चुनाव हुनुहुन्न भन्ने जस्ता अभिव्यक्तिहरू दिन्छन्। सुरेन्द्र भण्डारीकै कुरा गरे हुनुपर्छ तपाईँले। सुरेन्द्र भण्डारी चाहिँ डाक्टर डिआर थपे पनि मलाई असल मान्छे चाहिँ लागेन है। मैले आज पनि सुनेको, मैले बुढो मान्छेलाई यसरी अहिलेसम्म भनेको थिइनँ, उनले सरासर गलत बोलिरहेको छ।
होइन होइन म्याम, सुरेन्द्र भण्डारी होइन, म ए
ल छोडिदिनु त्यसो भए, तपाईँलाई मान्छेको नाम चाहिँदैन, कुरा भन्नुहोस् न।
स्पष्ट
Thank you.
स्पष्ट त्यो सुरेन्द्र भण्डारीलाई पनि म स्पष्ट चिने के अरे थाहा छ मलाई, उहाँको त हेर्ने बित्तिकै नामै थाहा पाउँछु, तर उहाँको नाम चाहिँ थाहा पाइनँ क्या। सुरेन्द्र भण्डारीलाई त चिन्छु होइन, उहाँ चाहिँ के उपाध्याय हुनुहुन्छ, उपाध्याय हो उसको उहाँको नाम चाहिँ के अरे सर्ट चाहिँ लास्ट चाहिँ, तर उहाँ हुनुहुन्छ। जे होस् म हजुरलाई अहिले म क्लिप ल्याएर
अबदेखि नाम लेखेर राख्नुहोस्, त्यत्रो धेरै टाइम वेस्ट भयो, अबदेखि नाम लेखेर राख्नुहोस् कतै। ल कुरा भन्नुहोस् कि म्युट बस्नुहोस्, अर्को साथी बोल्नुहुन्छ।
क्लिप ल्याएर हजुरलाई हालिदिउँला म त्यहाँ। अनि उहाँले चाहिँ अब यो सङ्कटकाल घोषणा भएको छ, यो सङ्कटकालमा जनता कसरी चाहिँ त्यहाँनिर भोट,
क्लिप अहिले सुनाउनु भए पनि राम्रो हुन्थ्यो नि त। चन्द्र के अरे सुरेन्द्र भण्डारीले चाहिँ भनेकै हो है, आज देखेको मैले सुरेन्द्र भण्डारीले भनेको चाहिँ मलाई एकदम नमजा लागिरहेछ। सुरेन्द्र भण्डारीले आज बोलेको देखेको मैले।
हजुर त्यो सुरेन्द्र भण्डारी त।
सुरेन्द्र भण्डारी काठमाडौँ क्षेत्र नम्बर 4 को उम्मेदवार हो।
चुनावको माहौलै छैन।
उहाँले नि त्यसरी त भन्न नहुने हो, भन्न नपर्ने।
सुरेन्द्र भण्डारी उम्मेदवार हो?
उम्मेदवार हो राप्रपाको।